यहाँ चाहिँ
मिटिङ त गर्नु पऱ्यो होला नि, नेताहरू जानु पऱ्यो, मिटिङ बस्नु पऱ्यो, कता के घटना भयो बुझ्नु पऱ्यो।
यहाँ पर पो भनेको सुनेको थिएँ, यहीँ पो रहेछ त नि।
यही नि।
यहाँ पर पनि त छ नि।
पर पनि छ।
कहिलेदेखिको ढुङ्गा थुप्रेर बसेको रहेछ।
जमुनामा माथि चाहिँ रहेछ, तल चाहिँ सानो
पहिरोले बाटो बन्द छ, गाडी साडी छिर्दैन। ए त्यो घर त इक्राको मात्रै रहेछ नि त, त्यो घर त।
झर्न सटर लाउनु भएको थियो त अझ। खाली ठाउँ भेटायो, यता कुदिदियो क्या, त्यो मात्रै भएको।
यो त उसको पानी मात्रै आएको रहेछ नि त, खासै त्यस्तो पहिरो नै त आएको छैन रहेछ नि त।
यो पानीलाई अझै माथिबाट हल्लाइदिनु भने सर्लक्क हुन्छ नि त, सफा हुन्छ नि। यहाँ चाहिँ भ्याको एउटा ल्याउनु पर्ने हो अहिले। हल्लाइदिएर न कत्रो छ।
बर्बाद बनायो है त।
बर्बाद हो। ग्यारेज चाहिँ सेफ्टी भएछ, कतैबाट केही झर्ने रहेछ, ठाउँ पनि राम्रो ठाउँमा रहेछ नि त।
माथिबाट आएको भए त अनि तल यस्तो यहाँ पनि आएको भए त कहाँ छोड्थ्यो त।
जोड थियो नि। अनि मान्छेले उ गरेर पनि हो क्या, व्यवस्थित तरिकाले नबसेर पनि नगरेर पनि हो नि यो लडेको चाहिँ।
हो त अनि अब यहाँ हेर्नु न, यस्तो बिलहरू खारिएर बनाएको छ।
तर स्टेप हानेको छ त्यो त ठिकै हुन्छ नि फेरि।
अब यस्तो गहिरोमा त, यस्तोमा गहिरोमा त झन् आउने सम्भावना बढी हुन्छ नि त।
सर्ल्याक्कै नि झर्ल्याक्कै पार्छ। यही झर्ला जस्तो छ नि, कस्तो चट्टान त झर्नु खोजेको छ।
यस्तो त झरिरहेको छ। धन्न यो जङ्गल धेरै भएर मात्रै यो नझरेको। यहाँ पनि रुख नभएको भए त यहाँ पनि के बाँकी राख्थ्यो होला र।
अँ यसले रुखले समाएछ, मुनि मुनि चाहिँ झर्नु खोजेको छ नि, तै पनि
ऊ हेर्नु त, ऊ माथि माथि त चर्केको त होला।
रुखले गर्दाखेरि नझरेको यिनीहरू। यो त झन् अति हाई रिस्क छ नि ट्राफिकहरूले त, कस्तो भित्र लगेर खाँदेको छ, कसरी भित्र खाँदेको छैन फेरि।
छैन, सबै सुनाएर पर्छ नि।
भएको होला हौ टोली,
त्यो झुम्का त झरेको छ अनि
टोली भएको होला पुरै।
कहाँ बाँधेर रहन्थ्यो होला र यहाँ त, के बस्थ्यो होला र।
यो चाहिँ हस्त्र्याक्कै चाहिँ किन झऱ्यो भने पनि फिलिङ माटोले गर्दा झऱ्यो, माथिल्लो रोड रहेछ नि त।
हो त्यो पनि रोडले, पहिला रोडले राखेको माटो होला क्या।
अँ त्यही भएको।
यहाँ गहिरोमा पनि
यहाँ त लत्तै नै झरेको छ नि।
धन्न माथि रोडले गर्दा पो माथि थाम्यो त, नभए त माथि पनि के बाँकी राख्थ्यो होला।
त्यहाँमा त्यहाँ ट्र्याक्टरको डली जस्तो के देखिरहेछ। जता पनि ऊ चाहिएर हो क्या मान्छेलाई, खास चाहिँ रोडै रोड चाहियो नि त।
हो त्यही भएर पनि हो, चाहिने भन्दा धेरै बाटो चाहियो।
हेर न है।
राति भाग्ने ठाउँ नभेटेर होला नि यहाँ त। अनि मुनि सुतेको भए त केही नहुने रहेछ नि त।
अँ
अनि किन फेरि माथि सुत्नु त अनि?
होइन, माथि नै सुत्ने ठाउँ होला नि त हो नि।
अनि तल पनि छ त अनि सुत्ने ठाउँ। थेट, बर्बाद भयो होइन।
त्यही ठाउँमा चाहिँ फेरि जानुपर्ने, यहाँ जाँदा हुँदैन।
आमा छोरीको मृत्यु होइन त।
हेर त त्यही कहाँ जानुपर्ने रहेछ, कता कता
यहाँ चाहिँ माथिबाट पहिरो आउँदैछ है, पहिरो आउँदैछ, माथिबाट गुरुङ भइआउँदैछ।
आज नजा।
अब आइपुग्यो हेर्ने।
हेर्नु कत्रो बढेर आयो अब।
ऊ आयो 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 आयो,
आयो सुन्ने अब। त्यो पछाडि माले कसरी आयो? यहाँ आइसक्यो भाइ पहिरो। आज नलाग्नु क्या फरक पर्छ।
एकछिनको त केही फरक पर्दैन, भोलि उ गर्दा पनि हुन्छ।
अब त्यो हेर्दा हेर्दा ढुङ्गा छोप्छ हेर्नु है।
कत्रो कत्रो ढुङ्गा पो त त्यहाँ त।
कत्रो आउँदैछ पनि।
राति जेसिबी हो त।
ऊ आइसक्यो त। पानी नै यत्रो ठुलो बढेर आइसक्यो अनि।
तर त अलिक लिङ्गो छ नि यहाँको त एकैचोटि त्यहाँ गहिरोमा त
ओए पानी हेर्नु न कत्रो आयो,
हामी फेरि भस्को नानी माथिबाट तिनचोटि गएको गएको त माथि।
भत्क्यो भन्दा नि माथिबाट त्यो डोजरले माटो फ्याल्छ कि पानी जम्यो, त्यसबाट कति जमायो।
यो बेला बडो
पानी नै यत्रो बढेर आइसक्यो।
धुला त आयो त
ऊ त्यहीँ आइपुग्यो त।
अहिले यो बाटो ब्लक हुँदै रहेछ आज।